नेपाली काङ्ग्रेस 14औं महाधिवेशनको सङ्घारमा छ। रोल्पा जिल्लामा 72वटा वडा 10वटा गाउँपालिकामा नेपाली काङ्ग्रेसले आफ्नो अधिवेशन सम्पन्न गरेको छ। यसै सिलसिलामा थबाङ गाउँपालिकामा पनि नेपाली काङ्ग्रेसले आफ्नो अधिवेशन सम्पन्न गरेको छ निर्धारित मितिमै। र यो कसरी सम्भव भयो भन्दाखेरि माओवादीहरू विशेष गरेर कम्युनिस्टहरूले चाहिँ गर्नुपर्ने चाहिँ संसदीय व्यवस्थामा सामेल हुनुपर्ने, त्यहाँबाट सरकारबाट सामेल हुनुपर्ने, संसदीय अभ्यास गर्नुपर्ने, तर चाहिँ उनीहरूको नीति सिद्धान्त आदर्श चाहिँ संसदविहीन या साम्यवादमा पुग्नुपर्ने, त्यो चाहिँ उनीहरूले गर्नुपर्ने काम एउटा गरिराखेको, तर चाहिँ उनीहरूले सिद्धान्त चाहिँ एउटा अवलम्बन गरिराखेको हुनाले उनीहरू चाहिँ बिस्तारै एउटा पतनको बाटोमा कमजोर हुँदै गइराखेका छन्। काठमाडौँका जनताले चाहिँ माओवादीले 2070 सालमा चिने, रोल्पाली जनताले चाहिँ अहिले आएर चाहिँ कम्युनिस्टहरू र विशेष गरेर माओवादीलाई चिनेका छन् र हिजोको दिनहरूमा सशस्त्र द्वन्द्वको क्रममा विस्थापित भएर रहेका काङ्ग्रेसहरू पनि घर फर्किसके शान्ति प्रक्रिया साथसाथै। र अहिले चाहिँ त्यसको साथसाथै अहिले यो अहिले पछिल्लो अवस्थामा ठुलो मात्रामा झन्डै 5000 नेपाली काङ्ग्रेसका सक्रिय पार्टी सदस्यहरू रोल्पा जिल्लामा रहेका छन्। त्यसमध्ये थबाङ गाउँपालिकामा पनि ठुलै मात्रा छ र त्यहाँको ठुलो युवा पङ्क्ति चाहिँ अहिले नेपाली काङ्ग्रेसप्रति आकर्षित छ र त्यसले गर्दाखेरि चाहिँ अहिले थबाङ गाउँपालिकामा नेपाली काङ्ग्रेसले आफ्नो त्यहाँको चाहिँ वडा तह, त्यसै गरी गाउँपालिका तहमा चाहिँ आफ्नो साङ्गठनिक संरचना तयार गर्नलाई सम्भव भएको। नेपाली काङ्ग्रेसको पछि अलि अगाडि नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय अभ्यास गरेको हो 48 पछि। त्यहाँ चाहिँ अहिले माओवादी भन्दा इतर चाहिँ पार्टीहरू पनि उनीहरूले खोजिराखेको, उनीहरूले चाहिराखेको र चाहिँ अब चाहिँ विश्वमा नै ठुलो मात्रामा चाहिँ आफ्नो वर्चस्व कायम गर्न सक्ने लोकतान्त्रिक मूल्य र मान्यतासहितको संसदीय अभ्यास गरिराखेका लोकतान्त्रिक पार्टीहरूमा चाहिँ आबद्ध हुन चाहेका छन्। रोल्पा जिल्लाका अन्य गाउँपालिकाहरू जस्तै थबाङ गाउँपालिकाका युवाहरूले पनि अब चाहिँ काङ्ग्रेसले मान्ने चाहिँ जो काङ्ग्रेसको दृष्टिकोण, सिद्धान्त, आदर्शलाई चाहिँ आत्मसात गर्नलाई चाहिँ त्यहाँका सक्रियता देखाइरहेका छन्। नेपाली काङ्ग्रेसले अवलम्बन गरेको संसदीय व्यवस्था, लोकतान्त्रिक मूल्य र मान्यता, मानवाधिकार र चाहिँ कल्याणकारी समाज निर्माणको लागि चाहिँ नेपाली काङ्ग्रेसको जो सिद्धान्त छ त्यसलाई चाहिँ त्यहाँका जनताहरूले र त्यहाँका युवा पङ्क्तिहरूले चाहिँ अब नेपाली काङ्ग्रेसले नै यो देशमा निकास दिन सक्छ। कम्युनिस्टको चाहिँ केन्द्रमा दुई तिहाईको सरकार, सातवटै प्रदेशमा रहेको सरकारहरू पनि उनीहरूले टिकाउन सकेनन् र काङ्ग्रेसले अपेक्षा नगरेको, काङ्ग्रेसले अपेक्षा नै गरेको थिएन कि फेरि काङ्ग्रेस चाहिँ सरकारमा साझेदार जानेछ। यो 5 वर्षभित्रै काङ्ग्रेसलाई यो चुनावै नभएर सरकारमा सामेल हुनुपर्नेछ भन्ने कुरा काङ्ग्रेसले सोचेको थिएन। तर चाहिँ यहाँका यो जनताहरूले पनि त्यो अपेक्षा गरेका थिएनन्। तर कम्युनिस्टहरूले चाहिँ सत्ता पनि टिकाउन सकेनन्, जनताले ल्याएको दुई तिहाईले पनि टिकाउन नसकेपछि उनीहरूको चाहिँ मा विग्रह भइसकेपछि अहिले चाहिँ देश सम्हालेको छ काङ्ग्रेसले। यसले चाहिँ अब काङ्ग्रेस नै देशको लागि आवश्यक हो भन्ने कुरा चाहिँ जनता तहमा, त्यसै गरी र ठुलो हिजो कम्युनिस्टका पङ्क्तिमा रहेर काम गरेका जो युवा पङ्क्तिहरू छन् उनीहरूले पनि रुचाएका छन्। त्यसले पनि चाहिँ रोल्पा जिल्लामा अहिले पछिल्लो अवस्थामा नेपाली काङ्ग्रेसको सङ्गठन चाहिँ मजबुत बन्दै गएको छ। यसले आगामी दिनहरूको निर्वाचनहरूमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अब चाहिँ रोल्पाका स्थानीय तह र त्यसै गरेर जिल्लाकै नेतृत्व गर्छ भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा लिएका छौँ।